मसँग धेरै स्पेसिफिक आगामी वर्षको बजेटमा अर्थमन्त्रीजीले यसो गर्नुपर्छ भन्ने मसँग केही सुझावहरू चाहिँ छैन। मेरो सुझाव मेरो पार्टीको सभापतिज्यूलाई चाहिँ छ। म एउटा यस्तो बलियो नेता, आर्थिक एजेन्डामा गम्भीर ढङ्गले प्रतिबद्ध एउटा नेताको रूपमा देशलाई नेतृत्व गर्नुहोस् भनेर चाहिँ अनुरोध गर्ने प्रस्ताव मसँग छ। काङ्ग्रेसको सभापति पार्टीको चाहिँ अङ्कगणित मिलाएर बनेको सभापति मात्र होइन, काङ्ग्रेसको सभापति भनेको देशको अत्यन्तै दुरूह कठिन अवस्थाबाट देश र जनताको भावनालाई प्रतिनिधित्व गरेर अप्ठ्यारोबाट देशलाई निकाल्ने नेता पनि हो। आज मलाई सायद 2048 सालमा मैले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्दा आर्थिक सुधारका जे प्रक्रियाहरू प्रारम्भ भए, त्यो प्रक्रियाहरूको अनुभवको आलोकमा मेरा केही अनुभव सेयर गर्न निम्ति मलाई आज डाक्टर पोखरेलले सायद आमन्त्रण गर्नुभएको अघि पनि भन्नुभयो र यो विषयमा मैले आफ्ना केही भनाइहरू राख्नुपर्दा अब जुन बेला मैले अर्थ मन्त्रालय सम्हालिराखेको छैन थिएँ त्यो बेलामा हाम्रो पार्टी सभापति देशको गृहमन्त्री हुनुहुन्थ्यो, गिरिजाबाबुको नेतृत्वको सरकार चाहिँ थियो र आर्थिक सुधारको यो प्रक्रिया चाहिँ एउटा व्यापक राष्ट्रिय दृष्टिकोणमा पञ्चायतकालीन व्यवस्थाबाट देशले मुक्ति पाएर लोकतन्त्रको फराकिलो आँगनमा नेपाल प्रवेश गर्दै गर्दा देशको उद्योग, वाणिज्य र व्यवसायको क्षेत्रमा पनि त्यही मात्राको, त्यही ढङ्गको स्वतन्त्रता, त्यही ढङ्गको अग्रसरता लिन सक्ने सम्भावना, राज्यको चाहिँ अत्यधिक नियन्त्रण र हस्तक्षेपबाट मुक्त लगानी गर्नका निम्ति उत्प्रेरणा दिने यथेष्ट आधारहरू भएको चाहिँ सरकारको नीति, कानुनी संरचना, संवैधानिक प्रबन्ध त्यति मात्र होइन, प्रशासनिक क्षेत्रमा एउटा व्यापक सुधारको प्रशासनिक क्षेत्रको परिकल्पना, त्यो दृश्यमा चाहिँ हामीहरू काम गर्दै चाहिँ थियौँ। औद्योगिक चाहिँ क्षेत्रमा, वित्तीय क्षेत्रमा सरकारी स्वामित्वमा भएका ब्याङ्कहरूको माध्यमबाट चाहिँ कर्जा चाहिँ प्रवाह गर्नुपर्ने कुरालाई चाहिँ हामीले एउटा खुलापनको बाटोमा लिएर गयौँ। निजी क्षेत्रमा ब्याङ्कहरू आए, राष्ट्र ब्याङ्कको भूमिकालाई चाहिँ हामीले चाहिँ नियन्त्रणकारी संस्थाको भूमिकामा भन्दा एउटा फेसिलिटेटिङ चाहिँ अगुवा चाहिँ संस्थाको रूपमा राष्ट्र ब्याङ्कको चाहिँ भूमिकालाई परिवर्तन गर्ने हामीहरूले प्रयत्न चाहिँ गऱ्यौँ। र आज पनि सुधारको चाहिँ जुन यो पक्षहरू चाहिँ छ यसलाई थप कन्सोलिडेट गर्नका निम्ति जरुरी छ भन्ने मलाई चाहिँ देख्छु। के हुन् त नेपालमा चाहिँ नेपालको अर्थतन्त्रलाई रूपान्तरण गर्ने सेक्टरहरूभन्दा आज पनि बहस त्यही छ। कृषिमा चाहिँ ठुलो जनसङ्ख्या आश्रित भएको नाताले ब्रड बेस्ड ग्रोथको निम्ति कृषिको चाहिँ रूपान्तरण अनिवार्य छ भन्ने बहस चाहिँ 32 वर्ष अगाडि पनि चाहिँ थियो। हाम्रो योजना आयोगको चाहिँ साथीहरू त्यहाँ बसिराख्नु भएको चाहिँ सबै योजनामा चाहिँ यिनै प्राथमिकताहरू चाहिँ थिए। आज पनि कृषि क्षेत्रको चाहिँ उत्पादन र उत्पादकत्वमा चाहिँ गुणात्मक परिवर्तन नगरिकन यो चाहिँ रोजगारी प्रवर्धन गर्नका निम्ति र क्वालिटी अफ लाइफ धेरै ठुलो जनसङ्ख्याको चाहिँ जीवनस्तरमा परिवर्तन चाहिँ सम्भव छैन भन्ने चाहिँ भनाइ आज पनि आइराखेको छ। आज प्रस्तुत गर्नुपर्ने चाहिँ साथीहरूको चाहिँ विचारमा त्यो कुराहरू चाहिँ आएको चाहिँ छ। अघि म फाइनेन्सियल सेक्टर रिफर्मको कुरा मैले गरिराखेको चाहिँ थिएँ। अहिले यो 48 सालको रिफर्म पछाडि वित्तीय क्षेत्रमा जुन ढङ्गको चाहिँ सुधार चाहिँ भयो, आज त्यसबाट चाहिँ चाहिने लाभ प्राप्त गर्नका निम्ति चाहिँ अब वित्तीय क्षेत्रबाट नसकिराखेको अवस्था यस्तो चाहिँ छ कि रकम चाहिँ त्यहाँ गएर चाहिँ थुप्रिराखेको चाहिँ छ, तर उद्यमी र व्यवसायहरू कर्जा माग्नका निम्ति गइ नराखेको चाहिँ अवस्था चाहिँ छ। रिसोर्स चाहिँ कन्स्ट्रेन्ट होइन भन्ने चाहिँ प्रमाणित चाहिँ हुँदैछ नेपालमा। ब्याङ्कहरूमा चाहिँ पैसा छ, 6 खरबभन्दा बेसी, 7 खरबभन्दा धेरै पैसा, तर यो चाहिँ ऋण माग्नका निम्ति, लगानी गर्नका निम्ति चाहिँ उद्यमीहरूमा जाँगर चाहिँ छैन। सरकारसँग पनि पैसा छ, सरकारले चाहिँ संसदले चाहिँ अनुमोदन गरेर चाहिँ यति रकम खर्च गरेर चाहिँ क्यापिटल एक्सपेन्डिचर विकासमा खर्च गर भनेर भन्छ, तर त्यो खर्च गर्न सक्ने क्षमता सरकारमा चाहिँ छैन।
नेपालीहरूसँग अहिले देशभित्र भएका बाहिर काम गरिरहेका चाहिँ नेपालीहरूले पनि आर्जन गरेर नेपालमा लगानी गर्न सक्ने हैसियत नेपालीहरूको पनि चाहिँ छ। उनीहरूलाई चाहिँ नेपालमा लगानी गर्नका निम्ति प्रोत्साहित गर्ने चाहिँ नीतिगत चाहिँ बन्दोबस्त नभइराखेको अवस्था जस्तो हामीलाई चाहिँ छ। त्यसैले एकचोटि फेरि मलाई धेरै हुन्छ कि समय मैले लामो बोल्छु कि भन्ने डर लागिरहेको चाहिँ छ, अब म छोट्याउँछु। एकचोटि फेरि कम्प्रिहेन्सिभ इकोनोमिक रिफर्मको खाँचो मैले देखिराखेको चाहिँ छु र यो सबैभन्दा पहिला विभिन्न पोलिटिकल पार्टीको नेताहरू बसेर हाम्रो चाहिँ आदरणीय सभापतिजीले एमालेको नेतालाई, माओवादीको नेतालाई, अरू पार्टीको नेतालाई राखेर भन्न सक्नुपर्दछ, नेपालले हिँड्ने अर्को बाटो चाहिँ छैन। फेरि फर्किएर राज्य नियन्त्रित अर्थव्यवस्थाको चाहिँ यहाँ र त्यहाँ वकालत गर्ने, यहाँ र त्यहाँ नीतिगत चाहिँ तपाईँलाई चाहिँ करप्ट प्र्याक्टिसेसहरू गर्ने चाहिँ छुट अब कसैलाई पनि चाहिँ हुनु हुँदैन भन्ने कुरामा दर्बिलो चाहिँ अडानका साथ नेपाली काङ्ग्रेस पार्टीको सभापतिले उभिनका निम्ति चाहिँ जरुरी चाहिँ छ। यसै पनि आफ्नो चाहिँ पोलिटिकल क्यारियरको चाहिँ एउटा लास्ट इनिङ्समा चाहिँ हुनुहुन्छ हाम्रो पार्टीको सभापति। यो देशले आज आशा गरेको चाहिँ छ, देशलाई चाहिँ आर्थिक दुरावस्थाको यो दलदलबाट चाहिँ निकाल्नका निम्ति एउटा बलियो हिम्मतिलो चाहिँ नेताको रूपमा 14 घन्टा 16 घन्टा देशको अर्थतन्त्रको बारेमा मात्रै सोच्ने नेता र मत बझाएर चाहिँ बेग्ला बेग्लै मतमा बसिरहेका चाहिँ पार्टीका नेताहरूसँग पनि सहकार्य गर्ने, उनीहरूसँग चाहिँ समान धारणा बनाउने। र आज म जब फर्केर चाहिँ हेर्छु, मैले देखेको चाहिँ एमालेको नेताहरू चाहिँ अहिले 2048 सालको जस्तो चाहिँ हुनुहुन्न। माओवादीका नेताहरू पनि शान्ति प्रक्रियाको बेलामा मैले जुन बेला इन्टरेक्ट गरेँ, मैले प्रचण्डजी लगायत बाबुरामजीहरूसँग जस्तो धारणा उहाँको चाहिँ थियो त्यो आज 360 डिग्रीमा रूपान्तरण भइसकेको मैले चाहिँ देख्छु। खालि आवश्यकता छ केवल पोलिसी रेजिममा एउटा कन्सिस्टेन्ट पोलिसी रेजिमलाई एनाउन्स गर्ने, 3वटा 4वटा 5वटा पार्टीको नेताहरू एक ठाउँमा उभिएर देशभित्र र अन्तर्राष्ट्रिय जगतमा समेत यो सिग्नल जाने गरी नेपालले लिने पोलिटिकल कोर्स के हो त्यसको बारेमा चाहिँ भन्नुपर्ने, त्यसका बारेमा महिना दिन 2 महिना डिबेट गर्नुपर्छ भनेदेखि डिबेट गरौँ। निजी क्षेत्रका मानिसहरूलाई पनि म आग्रह गर्न चाहन्छु, संस्थाका चाहिँ प्रतिनिधि साथीहरूलाई 3वटा 4वटा 5वटा पार्टीका नेताहरूसँग लगातार चाहिँ तपाईँहरू चाहिँ इन्ट्रेक्सन गर्नुहोस्। एक दिनले पुग्दैन, 3 दिन इन्ट्रेक्ट गर्नुहोस्, 7 दिन इन्ट्रेक्ट गर्नुहोस्, तर देशले अब आर्थिक सुधारको चाहिँ बाटो यसको समग्र डाइमेन्सनलाई चाहिँ समाएर चाहिँ नेपाल अगाडि बढ्नुपर्दछ। छिमेकको हिन्दुस्तानमा 1980मा आर्थिक सुधारको प्रक्रिया चाहिँ प्रारम्भ हुँदा हिन्दुस्तान 4-5% चाहिँ ग्रोथ सिनारियोमा चाहिँ थियो। मनमोहन सिंहजीले चाहिँ रिफर्मको प्रक्रिया चाहिँ प्रारम्भ गरिसके 15-20 वर्ष पछाडि 2007 र 12 को अवधिमा यो 8% आर्थिक वृद्धि दरको हाराहारीमा पुग्यो। अहिले मोदीजीले नेतृत्व गरिसके पछाडि विश्वको 5औं ठुलो अर्थतन्त्र अब तेस्रो ठुलो अर्थतन्त्रको रूपमा जाने तयारीमा हिन्दुस्तान छ। के कुराले ल्यायो यो परिवर्तन? यो परिवर्तन कन्सिस्टेन्ट रिफर्मको प्रक्रियालाई चाहिँ दर्बिलो एउटा इन्स्टिट्युसनल एरेन्जमेन्ट अगाडि बढाएको हुनाले चाहिँ हिन्दुस्तानको चाहिँ अर्थतन्त्रमा गुणात्मक परिवर्तन भएको छ। हाम्रो एक्सटर्नल सेक्टर त कम्फर्टेबल चाहिँ छ, यहाँ हामीलाई चाहिँ ब्यालेन्स अफ पेमेन्टमा केही समस्या छैन भनेर हामी भन्दै चाहिँ छौँ, तर कहाँबाट यो कम्फर्टेबल भएको छ भन्दा रेमिटेन्सबाट। अनि यो रेमिटेन्स जहाँ जुन मुलुकहरूबाट आउँदै चाहिँ छ ती मुलुकहरूमा चाहिँ समस्या सिर्जना हुने बित्तिकै, युद्धको छाया, व्यापारमा अवरोधको चाहिँ छाया पर्ने बित्तिकै हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ भोलि धर्मराउने स्थितिमा चाहिँ पुग्छ। यसबाट जुझ्नका निम्ति हाम्रो इन्टर्नल जुन पोसिबिलिटिजहरू चाहिँ छ, पोलिसीको रेजिममा, कानुनको रेजिममा, प्रशासन संयन्त्रको रेजिममा बडो विवेकपूर्ण चाहिँ तवरले सुधार गरिएन भनेदेखि चाहिँ हामीले नेपाल राम्रो छ, हिमाल छ, सगरमाथाको देश भनेर चाहिँ नेपालमा चाहिँ समस्या समाधान हुँदैन। मेरो सभापति छटपटाउन थाल्नुभयो, मेरो कुरा म टुङ्ग्याउँछु, तर अन्तिममा चाहिँ म भन्छु, अगर चाहिँ नेपाललाई यो दलदलबाट चाहिँ निकाल्ने हो भनेदेखि चाहिँ काङ्ग्रेसको सभापतिले एमालेको अध्यक्षसँग, माओवादीसँग बसेर सारा देशले सुन्ने गरी डिबेट गर्नुहोस् न। उद्योग वाणिज्य क्षेत्रका सारा मान्छेलाई राखेर, प्राध्यापकहरूलाई राखेर, योजनाविदहरूलाई राखेर के हो त नेपालको बाटो? के छुट्टै बाटो छ अर्को कुनै बाटो? फेरि राज्य नियन्त्रणबाट फर्केर सबै लगानी राज्यले गर्ने, सबै साधन चाहिँ राज्यले जुटाउने त्यो बाटोतर्फ जान सक्दछ देश? होइन भनेदेखि सरकारलाई सुधार गर्नु पर्यो। सरकारको प्रफ्लिग्यासी, सरकारको अनुत्पादक खर्चलाई कटौती गरेर एक एक पैसा जनताको हितको निम्ति खर्च गर्ने राज्य बनाउनु पर्यो। सुशासन हुनु पर्यो देशमा। यो फिस्कल पोलिसीलाई मद्दत गर्नका निम्ति चाहिने राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर आजसम्म नियुक्त भएको छैन। यहाँ आउँदा भयो कि म भन्न सक्दिनँ, तर फिस्कल पोलिसीलाई मोनिटरी पोलिसीले अघि चाहिँ आचार्यजीले सायद त्यो कुरा चाहिँ भन्नुभयो, लगातार त्यसलाई बल प्रदान गर्नुपर्ने बेलामा हामी कुन सोचमा चाहिँ छौँ? गभर्नर नहुँदा पनि चाहिँ गभर्नर नहुँदा पनि 2 महिनादेखि चलेकै चाहिँ छ। बजेट बनाउने चाहिँ बेला भयो, गभर्नरको चाहिँ इनपुट अर्थमन्त्रीका निम्ति चाहिँ महत्त्वपूर्ण चाहिँ हुन्छ। यो दुरावस्था छ देशको।